दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र प्रतिक्रिया भए प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै बाढी र पहिरोले विटन्न मचाएको छ। देशभर सयौं जनाको मृत्यु भएको छ। खास गरी सङ्घीय राजधानी काठमाडौँमा निकै धेरैजना मानिसको मृत्यु भएको छ। कहाँ कहाँ के के भएको छ यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता रवि लामिछानेलाई डामेर आफ्ना नेता जोगाउँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले आखिर जनताहरूलाई कसरी उल्लु बनाउँदैछन् त यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यता प्रचण्ड र केपी शर्मा ओली बारे निकै ठुलो खुलासा आएको छ। उता माओवादी केन्द्रसँग पार्टी एकता गर्न के माधव कुमार नेपाल सहमत भएका हुन् त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेसँगको सहकार्य बारे शेखर कोइरालाले निकै ठुलो खुलासा पनि गरेका छन्। दर्शक महानुभावहरू, उता काठमाडौँको नदी किनारा अर्थात् 20 मिटर भित्रै घर बनाउनु पाउनु पर्दछ भन्ने नेकपा एमालेका नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के जवाब दिए त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यी र यस्तै खाले दर्शक महानुभावहरू निकै धेरै खबर लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अविरल वर्षासँगै परेको बाढी र पहिरोले देशभर यति बेला विटन्न मचाएको छ। सयौं मानिसहरूको मृत्यु भएको छ, सयौं बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यसै बीच काठमाडौँ अर्थात् सङ्घीय राजधानीमै कहानी लाग्दो बाढी पहिरो गएको छ। दर्शक महानुभावहरू, तर सरकारले के गरिरहेको छ यसमा प्रश्न पनि उठ्ने गरेको छ। हो दर्शक महानुभावहरू, समयमा उद्धार हुन नसक्दा ललितपुर महानगरपालिका वडा नम्बर 14 कान्तिपुर कलोनी नजिकै नक्खु खोलाले बगाएर 4 जना बेपत्ता भएका छन्। झन्डै 4 घण्टासम्म उद्धारको पर्खाइमा जस्तो रहेको टहरामाथि बसे तापनि उनीहरूको उद्धार हुन नसकेपछि आखिर आँखै अगाडि दर्शक महानुभावहरू उनलाई घरसँगै खोलाले बगाएर लगेको छ। स्थानीयका अनुसार उनीहरू त्यहाँ वर्कसप चलाएर बस्दै आएका थिए। बेपत्ता हुनेमा 2 पुरुष, 1 महिला र 1 बच्चा रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, 1 घण्टासम्म देखि हार गुहार माग्दा छानोमाथि उनीहरूले कुरिरहेका थिए। सिडिओको फोन व्यस्तको व्यस्तै रहेको थियो। महानगरपालिकाले पनि वास्ता नगरेको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, ललितपुर 14का वडाध्यक्ष अमृतजङ महतले आफूहरूले उद्धारका लागि प्रयास गर्दा गर्दै उनीहरूलाई आँखै अगाडि खोलाले बगाएर लगेको बताएका छन्। दर्शक महानुभावहरू, नेताहरूलाई पातलो दिशा आयो भने सेकेन्डमै आउने हेलिकप्टर नआएको कारणले उनीहरूको त्यसरी ज्यान जान सक्ने र उनीहरू बेपत्ता भएको पनि स्थानीयहरूले बताएका छन्। आफूहरूसँग उद्धारका लागि स्रोत साधनको अभाव रहेको वडाध्यक्ष र जिल्ला प्रशासन तथा आफ्नै महानगरपालिकाबाट पनि उचित सहयोग पाउन नसकेको वडाध्यक्षको गुनासो रहेको थियो। समयमै हेलिकप्टर उद्धार गर्न सकिएको भए उनीहरूलाई बचाउन सकिने अवस्था थियो, तर उनीहरूलाई आँखा अगाडि गुमाउनु परेको छ। यद्यपि उनीहरू भेटिने सम्भावना छ कि नै त्यो भने आफूलाई थाहा नभएको उनले बताएका थिए। दर्शक महानुभावहरू, वडा अध्यक्ष अमृतजङ महतोको भनाई उनकै शब्दमा सुन्ने हो भने यो परिवार वर्कसप चलाएर बस्दै आएको थियो। हिजो राति म आफैले फोन गरेको थिएँ। वडाले नै यसअघि उहाँहरूलाई आवत जावत गर्न फलामको पुल हालिदिएको थियो। गैराती अवस्था के छ भनेर फोन गर्दा बाढीले पुल बगायो भनेका थिए। सायद त्यही पुल बगेकाले सुरक्षित स्थानमा जान सकेनन्। बिहान अरू मान्छेले बाढीको सतह बढ्यो भनेर फोन गरे, हतपत उठेर गएको थिए। उनले भने नक्कु खोलामा बाढीको सतह निकै बढिसकेको थियो र 4 जना व्यक्तिहरू उद्धारको पर्खाइमा घरको छानो अर्थात् टहरोको जस्ता पाता माथि छानोमा चढेर बसिरहेका थिए। मैले र स्थानीयले सशस्त्र प्रहरीलाई फोन गर्यो, नगर प्रहरी प्रहरी सबैलाई बोलायो। केही बेरमा इन्सपेक्टर सहितको टोली पनि आयो। सशस्त्र प्रहरीको टोली ढिला गरी आयो। यसबीचमा उपस्थित प्रहरी र स्थानीयले उद्धारका लागि मानिस फसेको ठाउँमा डोरी पुर्याएका थिए। वडाध्यक्षले भने हामीले डोरी मार्फत वारी ल्याउने प्रयत्न पनि गर्यौँ।
आधासम्म आएपछि डोरीले नधान्ने भयो, त्यसपछि फर्किनु भयो। उद्धारका लागि टायर खोजेर ल्याइयो। प्रहरीले दुईवटा लाइफ ज्याकेट पनि तयार गर्यो। हामीले आफ्नो हिसाबले रेस्क्यु प्रयास गर्दा 1 घन्टा भइसकेको थियो। त्यो 1 घन्टासम्म म आफू पनि फिल्डमै थिएँ। अकस्मात टहरो भत्कियो र उनीहरूलाई बगाएर लग्यो। 9:05तिर चारैजनालाई बाढीले बगायो। आँखै अगाडि चारजना बगेको देख्नु पर्यो भन्दा उनका आँखा रसाएका थिए। रेस्क्युमा ढिलाइ हुँदा हामीले उनीहरूलाई वारी ल्याउन सकेनौँ। ललितपुरका सिडिओलाई फोन गर्यौँ, तर उहाँको फोन निरन्तर व्यस्त भएको बताइएको छ। ललितपुरमै रहेको सेनाको राजदलगढ खबर गर्यौँ। काङ्ग्रेसका सांसद उदय शमशेर राणालाई पनि फोन गरेर उद्धारका लागि माथिसम्म पहल गरिदिन भन्यौँ। उहाँले कुरा भएको छ भन्नुभएको थियो। दर्शक महानुभावहरू, उद्धारका लागि गर्नुपर्ने ठाउँ कतै पनि बाँकी राखिएन, वडा अध्यक्षले भनेका थिए। सम्बन्धित ठाउँमा फोन गर्यौँ, नगर प्रहरीको प्रमुखलाई फोन गर्यौँ, तर हाम्रो पनि नगर पनि समयमा आएन, उनले भनेका छन्। दर्शक महानुभावहरू, तर यता भ्रष्टाचारी नेताहरूलाई बचाउनको लागि अर्थात् उनीहरूलाई पातलो दिशा मात्रै आयो भने दर्शक महानुभावहरू सेकेन्डमै हेलिकप्टर जान्छ। तर नेपाली जनताहरू चार चारजना चार चार तीन तीन घन्टादेखि बाढीमा फस्दा समेत उनीहरूलाई उद्धार हुन्न भनेर नेपाली जनताहरू यति बेला आक्रोशित बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 2 दिनदेखिको लगातारको वर्षाका कारण भएका विपदका घटनाबाट देशभरमा अहिलेसम्म 49 जनाको मृत्यु भएको छ। त्यसमध्ये उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँमा मात्रै 32 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार विपदका घटनामा परेर हालसम्म हिजोबाट 34 जना घाइते भएका तथा 40 जना सम्पर्कविहीन भएका छन्। उनले देशभरिमा 44 स्थानमा मुख्य राजमार्ग अवरुद्ध भएको पनि जानकारी दिएका थिए। प्रहरीले सबै निकायको सामान्य उद्धार कार्य जारी राखेको छ। अहिलेसम्म 1000 भन्दा बढीको उद्धार गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै विपदका घटनाबाट 17 जना घाइते तथा 12 जना बेपत्ता छन्। सशस्त्र प्रहरी बलले आपतकालीन उद्धारका लागि हटलाइन नम्बर 1114मा सम्पर्क गर्न समेत आग्रह गरेको छ। दर्शकबिन, विपदमा देशभर हालसम्म 2 दिनमा 49 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 32 जनाको ज्यान गएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभर बाढीले बिटन्न मचाइरहेको अवस्थामा पहिरोले सिन्धुपाल्चोकमा 6 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता परेका छन्। 3 दिनदेखिको निरन्तर वर्षापछि निम्ताएको पहिरोले शनिबार घर र रिसोर्ट पुर्दा सिन्धुपाल्चोकमा छुट्टा छुट्टै 3वटा घटनामा 6 जनाको मृत्यु भएको छ। 3 घटनामा 4 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार सुनकोशी गाउँपालिका 4 च्याने स्थित सिन्धुली बीच रिसोर्ट पुर्दा 2 जनाको मृत्यु भएको छ। त्यहाँ पुरिएर 2 जना बेपत्ता भएको सूचना अधिकारी डीएसपी निरञ्जन भट्टराईले जानकारी दिएका छन्। मृतक दुवै पुरुष हुन्। पुरिएको अवस्थामा मृतक भेटिएका उनीहरूको पहिचान खुल्न सकेको छैन। रिसोर्टबाट रु अरू 15 पाहुनालाई प्रहरीले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको जानकारी प्राप्त भएको छ। त्यस्तै लिसङ्खपुरमा गाउँपालिका 3 बाफल स्थित काजी बहादुर तामाङको घर पुर्दा उनीसहित 2 जनाले ज्यान गुमाएका छन्। 73 वर्षीय काजी बहादुर र उनकी श्रीमती सुन्तली तामाङ पुरिएको अवस्थामा मृत भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अविरल वर्षापछि आएको बाढी र पहिरो तथा डुबानका कारण देशभर 23 सडकका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक विभाग कार्यालयले आज दिउँसो 3 बजे सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार बाढी पहिरोका कारण हिमाली तथा पहाडी क्षेत्रका अधिकांश सडक खण्डमा यातायात आवागमन प्रभावित भएका छन्। प्रारम्भिक विवरण अनुसार 23 सडक 63 स्थानमा अवरुद्ध भएका छन् भने काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकाहरू बन्द भएका छन्। विभागको सम्भार महाशाखा प्रमुख अर्जुन अर्यालले जानकारी दिए अनुसार ठाउँ ठाउँमा बाटो अवरुद्ध भएकाले विभागका कर्मचारी सबै स्थानमा पुग्न सकिरहेका छैनन्। विद्युत तथा इन्टरनेट सम्पर्क विच्छेद हुँदा सबै विवरण सङ्कलन गर्न पनि सकिएको छैन। अर्यालले भने पाँचथरबाट ताप्लेजुङ जाने बाटोतर्फ हेवा खोलामा गत वर्ष राखिएको बेली ब्रिज बगाएको छ। अरनीको राजमार्गको लार्चा भन्ने स्थानको बेली ब्रिज र बीपी राजमार्गको सुर्खेतबाट मन्थलीतर्फ जाने बाटोको पुल पनि बगाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच 23 राजमार्ग 63 स्थानमा अवरुद्ध हुँदा काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकाहरू बन्द भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पानीको सतह बढेपछि नवलपरासीमा रहेको नारायणी नदीमा नेपाल भारत गण्डक ब्यारेजका सबै ढोकाहरू खोलिएको छ। त्रिवेणी गण्डक क्षेत्रमा पानीको बहाव बढ्दै गएपछि नारायणी नदीको गण्डक नहरका 36वटै ढोका खोलिएको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले जानकारी दिएका छन्। अहिले नारायणी नदीको त्रिवेणी गण्डक क्षेत्रमा झन्डै 4 लाख क्युसेस पानीको बहाव बगिरहेको छ। यसैबीच कोशीमा पानीको बहाव अत्याधिक बढेपछि कोशी ब्यारेज नियन्त्रण कक्षले रेड अलर्ट जारी गरेको छ। ब्यारेजका 56वटै ढोका बिहान 8 बजेदेखि नै खोलिएको छ। आज दिउँसो 1 बजेको मापन अनुसार कोशी ब्यारेज भएर प्रति सेकेन्ड 5,21,000 क्युसेस पानीको बहाव भएको बताइएको छ। सन् 1962मा कोशी ब्यारेजको संरचना सञ्चालनमा आएपछि 9,50,000 क्युसेस पानीको बहाव हुने क्षमता भएको थियो। तर पछिल्ला दिनहरूमा कोशी ब्यारेजका पुल नजिक बालुवा थुप्रिएका कारण ब्यारेजबाट हुने बहाव क्षमतामा कमी आएको हो। कोशी ब्यारेज पुलमा पैदल यात्रीको आवतजावतमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयको समितिले जानकारी प्राप्त दिएको छ। दर्शक महानुभावहरू, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार अत्यन्तै खुसीको खबर आएको छ। गृहमन्त्रीले बचाउन सकिएन भनेका दुईजनालाई चणिक लाल तामाङले बचाएको खुलासा भएको छ। रौतहटका चारजना निसहाय भएर नक्खुको बाढीमा बग्न थालेका थिए। यसैबीच त्यही बेला फुत्त खोलामा हाम फाले चणिका लाल। टहराको छानाबाट 300 मिटर बगेका चारजना मध्ये दुईजनालाई चणिका लाल एक्लैले सकुशल उद्धार गर्न सफल भएको बताइएको छ। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्ने गर्थ्यो। 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता प्रदान गरे। शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरू बाढी अवलोकन गर्न नदी आसपास गएका थिए। सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानै आफ्नो टोल वरपर परिचालित थिए। सुगम बस्तीमै भाडामा बस्दै आएका थिए। काभ्रेका चणिक्कलाल तामाङ काभ्रेको तेलाम गाउँपालिका 9 घर भएका चणिक्कलाल पेन्टर हुन्। दशैंको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो। उनी पनि आफ्नो वरपर बाढी तथा पहिरोको कहर हेर्न निक्लिएका थिए। सुगम बस्ती टोल नजिकै नक्कु खोलामा किनारामा एउटा टहरा थियो। टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कबाड सामान राख्ने गरिएको थियो। उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नो सामान सार्दै थिए। उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग गर्दै थिए। त्यही बेला खोला बढ्न लाग्यो र रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्ष राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरो माथि चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। दुई बच्चा र युवक गरी 4 जना टहरामाथि चढेर उद्धारको चयन गर्दै थिए र माग गर्दै थिए। बीच खोलामा 4 जना फँसेका थिए भने वरिपरि स्थानीयहरू थुप्रिएका थिए। त्यति नै बेला दर्शक महानुभावहरू बाढीले टहरो भत्किएपछि चारैजना बगेका थिए। उनले भने, हामीले हेर्दा हेर्दै बगायो, केही गर्न सकिन। टोल सुधारका अध्यक्ष केसीले भनेका थिए, उनीहरू निसाय भएर बाढीमा बग्न थाले। ज्यानको याचनाबीच कतैबाट सहायता प्राप्त भएन। तर त्यही बेला फुत्त नक्कु खोलामा हाम फाले चाणिक्यलाल। टहराको छानाबाट बगेका 4 जना करिब 300 मिटर बगेका थिए। चाणिक्यलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भएका थिए। राजु आफ्नी छोरी मेघालाई च्यापेर पौडिँदै गरेका बेला चाणिक्यलालले निकालेका थिए। म खोलामा किनारामै हिँड्दै थिएँ। खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज छ भने चणिक्यलालले अनलाइन खबरसँग भनेका थिए। त्यसपछि म आफै बाढीमा पसेर उद्धार गरे भनेका छन्। दर्शक महानुभावहरू, तर जनताको सरकार बनाउँदो भने हेरेको हेरै रहेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई डाबेर आफ्ना नेता काङ्ग्रेस र नेकपा एमाले जोगाउने देखिएको छ। सहकारी ठगीमा प्रहरी अनुसन्धान रासपा सभापति रवि लामिछाने केन्द्रित बन्दा त्यही प्रकृतिका आरोपीहरूले भने उन्मुक्ति पाउँदै गएका छन्। त्यो पनि नेकपा एमाले र काङ्ग्रेसका प्रभावशाली नेता रवि लामिछाने पक्राउको कार्ड फालेर जनताको ध्यान त्यसतर्फ केन्द्रित गर्ने र सरकार निकटहरूलाई जोगाउने प्रयत्न हुँदा सहकारी प्रकरणमै पनि सत्तारूढ पार्टी निकटका ठगहरूलाई दण्डको साटो पुरस्कार दिइरहेको छ। मन्त्री बनेको 2 महिनासम्म चुपचाप रहेका गृहमन्त्री रमेश लेखक सहकारी ठगीको प्रतिवेदन कार्यान्वयनमा एकाएक आक्रामक देखिएका छन्। खास गरी पीडितले रकम फिर्ता पाए नपाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउको तयारी चर्चामै छ। हुन त सहकारी ठगीमा संलग्न रविभन्दा ठूला माछा फरार सूचीमा छन्। उनीहरूलाई नेपाल झिकाउन समेत प्रहरी असफल बनिरहेका बेला रवि लामिछानेमाथिको कारबाहीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध भनेको छ। तर सरकारका पछिल्ला केही गतिविधिले सम्पूर्ण ध्यान रवितिर केन्द्रित गरेर केही आरोपितहरूलाई उन्मुक्ति दिने प्रकृतिका देखिएका छन्। सहकारी प्रकरणमा पनि सत्तारूढ दल पार्टी निकटका ठगहरूलाई दण्डको साटो पुरस्कार दिँदै गएको छ। दर्शक महानुभावहरू, सङ्गीता तामाङ गोर्खा सेभिङ र शिवशिखर सहकारीको कारबाही 13 अर्ब अपचलनमा छानबिन समितिले नै तामाङलाई दोषी किटान गरेको छ। तर प्रतिवेदन बुझाएको 2 दिन बित्न नपाउँदै असोज 2 गते उनी सहकारी विकास बोर्डको सदस्य नियुक्त भएका थिए। अनुसन्धान गर्नुपर्ने पात्रलाई सरकारले नै पुरस्कार दिँदा बचतकर्तामाथि सरकारले नै अन्याय गरेको छ। त्यसमाथि दुधको साँचे बिरालो भने झैँ सहकारी ठगलाई नै सहकारी नियमन गर्ने जिम्मेवारी दिएको छ। सङ्गीता सहकारी ठगीका बादशाह डेबी बमजम र ज्ञानबहादुर बमजमकी भान्जी हुन्, जसले सहकारी ठगीमा सङ्गीताको जालो नै फैलाएका थिए। दर्शक महानुभावहरू, यता 2 नम्बरमा धनराज गुरुङ। ललितपुर स्थित मितेरी सहकारीको करिब 15 करोड हिनामिनामा बुझिएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता धनराज गुरुङमाथिको अनुसन्धान अल्पत्र परेको छ। सीआईबीको सारा शक्ति पोखरा केन्द्रित हुँदा धनराज चोख्याउने प्रपन सुरु भएको छ। सहकारीकी सञ्चालक रहेकी उनकी पत्नी ज्योतिसँग त 5 जना विरुद्ध पक्राउ पुर्जी जारी समेत भएको छ। तर सांसदीय छानबिन समितिले समेत अनुसन्धानका लागि भनेको अवस्थामा धनराज गुरुङको नाममा अनुसन्धान नै सुरु गरिएको छैन। उनीहरू बाहेक अरू संलग्नमाथि भने अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। धनराज गुरुङले सार्वजनिक रूपमा अनुसन्धान गर्न भने पनि ज्योतिसँग आफ्नो सम्बन्ध विच्छेद भइसकेकाले ठगीको दायित्व नलिने बताइसकेका छन्। डिभोर्सपछि पनि धनराजले तिरेको रकमको किस्ता तिरेको देखिएको छ। यसले उनलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने हो, तर उन्मुक्तिको प्रयास सरकार र नेताहरूले गरेका छन्। यता दर्शक महानुभावहरू, नेकपा एमालेका नेता ऋषिकेश पोखरेल मोरङको उमा गौरी कृषि सहकारीको 14 करोड 56 लाख हिरामिना प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलको पनि नाम जोडिएको छ। सो सहकारीमा 6 वर्ष सञ्चालक रहेकी उनकी श्रीमती अञ्जलाको अध्यापिक समेत 10 वर्षका कागजपत्र नै सहकारीबाट गायब पारिएका छन्। अञ्जला शिक्षिका भएकाले पछिल्लो उनको हस्ताक्षर मात्रै प्रयोग गर्ने र सारा आर्थिक कारोबार सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार र ऋषिकेश मिलेर गरेका विषय पनि सार्वजनिक छन्। तर कोशी प्रदेश सहकारी रजिस्टरको कार्यालयले भने उनकी श्रीमती अञ्जलाको नाम काटेर अन्य पदाधिकारीमाथि अनुसन्धान गर्न पत्रचार गरेको छ। दर्शक महानुभावहरू, यता कार्यवाहक प्रधानमन्त्री रहेका प्रकाशमान सिंहकी दिदी हुन् रिता वैद्य। विशेष गरी रवि लामिछाने गृहमन्त्री भएका बेला बाल मन्दिर जग्गा घोटलाको फाइल खुलेको थियो। नेपाल बाल सङ्गठनको जग्गा लिजमा लगाउँदा उनको हिनामिना वैद्यको मुख्य भूमिका देखिन्छ। 33 वर्ष संस्थाको अध्यक्ष रहेकी वैद्यले नक्सलमा रहेको 28 रोपनी 5 आना जग्गा बिना प्रतिस्पर्धा बृहस्पति विद्या साधनलाई कौडीको भाउमा लिजमा दिएकी थिइन्। तर दर्शक महानुभावहरू, उनलाई बचाउन सरकार लागि परिरहेको छ। हुन त सरकार बनाउन काङ्ग्रेस नेकपा एमालेको सम्झौताले नै आरोपी जोगाउने राष्ट्रिय सहमतिको रूपमा दर्शक महानुभावहरू पछिल्ला गतिविधिले त्यसको पुष्टि गरिरहेको छ। आफ्नो राजनीतिक जित हारकै आधार अनुसन्धान र अभियोजनको प्रक्रियामा सरकार जाँदा सरकार नभई राज्य संयन्त्रप्रति पुरै विश्वास गुम्दै गएको छ। दर्शक पनि यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग एकताका लागि 3 प्रस्ताव अगाडि सारेका छन्। एकताका लागि माओवादीले मार्गदर्शक सिद्धान्तबाट माओवादी हटाउनु पर्ने, माओवादी केन्द्रको नाम फेर्नुपर्ने र निर्वाचन चिन्ह पनि परिवर्तन गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले पहिले मोर्चा र सहकार्यलाई पहिलो स्थानमा दिने, जिल्ला जिल्ला र प्रदेशमा पनि राम्रो वातावरण बनाउने र एकताको लागि छलफल सुरु गर्ने सहमति गरेको पनि उनले बताएका छन्। उनले भने, हामीले तीनवटा कुरालाई ध्यानमा राखेका छौँ। पहिलो, माओवादीलाई मार्गदर्शक सिद्धान्तबाट हटाउनु पर्ने। दोस्रो, पार्टीको नाम माओवादी केन्द्रबाट भनिएको छ, माओवादी नामबाट पनि हटाउनु पर्दछ। तेस्रो, निर्वाचन चिन्ह पनि बदलिनु पर्दछ। हामी नेपाली विशेषताको समाजको पक्षमा छौँ। अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका छन्। केपी ओलीबाट प्रचण्डजी र मैले धोका खाएको माधव कुमार नेपालले यसै सन्दर्भमा बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष केपी शर्मा ओलीबाट धोका खाएको बताएका हुन्।
दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेसँगको सहकार्यबारे शेखर कोइरालाले भोलि प्रतिस्पर्धा पनि गर्नुपर्दछ भन्ने भुल्नु नहुने बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारप्रति असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेस लमजुङ काठमाडौँ सम्पर्क समितिको कार्यालयमा कार्यक्रममा बोल्दै राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि नेकपा एमालेसँग मिलेको भए पनि 7 बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको बताएका छन्। उनले भने, अहिले काङ्ग्रेस र नेकपा एमालेको सरकार छ, हामीहरूले सरकारमा पनि छौँ, प्रतिस्पर्धी पनि हौँ। कति अप्ठ्यारो होला तपाईँहरूले बस्नु, आज सहकार्यमा छौँ, भोलि प्रतिस्पर्धा गर्नु पनि गर्नु छ। केही कुरामा सहकार्य गर्ने भने केही कुरामा प्रतिस्पर्धा गर्ने हो, महत्त्वपूर्ण कुरा भएको छ। सरकारको 100 दिन नपुगी धेरै टिका टिप्पणी गर्न मिल्दैन होला सायद। उनले भने, पार्टी सरकारमा भए पनि गरेको कामको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने भएकाले आफूले बोल्न थालेको उनले बताएका छन्। उनले भने, मैले अलिकति बोल्न थालेको छु, कहिले कमजोरी भइहालेको लागेको भनिरहेका छौँ पनि यसलाई काङ्ग्रेसका मन्त्रीहरूले अन्यथा लिइदिनु भएन। हामी एउटै पार्टी हौ, काङ्ग्रेस मात्रै होइन, सरकार पनि राम्ररी अगाडि बढोस् भन्ने पक्षमा रहेको उनले बताएका छन्। यो सरकार राजनीतिक स्थायित्वको लागि नेकपा एमालेसँग हात मिलायो, तर 7 बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको छ। संविधान संशोधनको विषय छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने विपद व्यवस्थापन गर्न 300 नगर प्रहरी परिचालन गरेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। नगर प्रमुख बालेन्द्र शाह बालेनले वर्षाले सिर्जना गरेको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोली परिचालन गरेको बताएका छन्। निरन्तर वर्षाका कारण राजधानी सहर काठमाडौँमा सिर्जना भएको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोलीमा अधिकृत र जवान गरी 300 जना परिचालन गरिएको उनले जानकारी दिएका छन्। टोलीहरू डुबान भएका बस्ती, नदी किनारा, रुख डालेका अवरोध भइएको सडक जस्ता जोखिमको ठाउँमा जनधनको क्षति न्यूनीकरणका लागि प्रयत्न गरिरहेको उनको भनाइरहेको छ। उनले भनेका छन्, बम्सीघाट, विश्वनिकेतन विश्वविद्यालय लगायतका क्षेत्रहरूमा समाधान गर्ने प्रयास भइरहेको छ। स्थानीयले दिएको सूचना हटलाइन टेलिफोनमा टिपाइएका अनुरोधलाई तत्काल सम्बोधन गर्ने प्रयास गरेका छौँ। यस्ता विपदमा आफू र परिवार बचाउन तथा आपतमा परेका जसलाई जोगाउन हरेक नागरिकको दायित्व हो। आवश्यक सतर्कता अपनाऊ, विपदको सामना पूर्व तयारी गरौँ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँमा निकै ठुलो बाढी र पहिरोले विटण्ड मचाएको छ। देशैभरि बाढी पहिरोलाई दर्शक महानुभावहरू विटण्ड मचाएपछि यति बेला दर्शक महानुभावहरू काठमाडौँका नेताहरू के गरेर बसिरहेका छन् त्यो भने जनताहरू दर्शक महानुभावहरू यति बेला आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले अहिले सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। अविरल वर्षासँगै देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भइरहेका बेला कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सुरक्षा अङ्गका प्रमुखहरूसहितको मन्त्रीको आपतकालीन सामान्यात्मक बैठकले तत्कालका लागि हाल सञ्चालन भइरहेका सबै तहको परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको छ। प्राकृतिक विपदमा परेका बेला अहिले भइरहेका परीक्षाहरू हालका लागि थोरै समयका लागि भए तापनि स्थगन गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका एवं सूचना तथा सञ्चार प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनले भने, अहिले भइरहेका परीक्षाहरू हालका लागि स्थगन गर्ने निर्णय भएको छ, त्यो थोरै समयको लागि हो। बाढी, पहिरो, डुबान र का कारण ठूलो जनधनको क्षति भएपछि सरकारले हाल सञ्चालनमा रहेका सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सरकारले निर्णय गर्दै घाइतेको निशुल्क उपचार सञ्चालन भइरहेको परीक्षा स्थगित गर्ने बताएको छ। सरकारले बाढी, पहिरो र डुबानमा परेका घाइतेहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, बाढी र पहिरो पछिल्लो बाढी र पहिरोले निकै देशभर विटण्ड मचाएको छ। तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? सुरक्षित स्थानमा अर्थात् दर्शक महानुभावहरू तपाईँहरू सुरक्षित स्थानमा रहनुहोला र देशभर बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा तपाईँहरूको अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कनुहोला भन्दै दर्शक महानुभावहरू तपाईँहरूले पछिल्लो समय भएको देशमा विटण्डबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाउने गरेका छन्। त्यो आरोप हो सहकारी ठग। सहकारी ठग अर्थात् सहकारीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिउँदै नलिएको पैसालाई उनले लिएको भनेर प्रमाणित गर्न खोजिरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले। दर्शक महानुभावहरू, तर सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त नेपाली काङ्ग्रेसले नै गरेपछि नेपाली युवा नेताहरूको चर्को आलोचना भएको छ। खास गरी विश्वप्रकाश शर्मा, गगन कुमार थापा लगायतका नेताहरूको आलोचना सुरु भएको छ। हो दर्शक महानुभावहरू, सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त गरेपछि परराष्ट्र मन्त्री आरजु राणा देउबा यति बेला विवादमा तानिएकी छिन्। परराष्ट्र मन्त्री आरजु राणा देउबा फेरि विवादमा तानिएकी हुन्। सहकारीको रकम ठगीमा संलग्न व्यक्ति नै सहकारी विकास बोर्ड सदस्यमा नियुक्त गराएपछि मन्त्री राणा विवादमा तानिएकी छिन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल कोच्नुपर्छ भनेर चिच्याउँदै आएको नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यस्तो हरकत गरेपछि नेपाली जनताहरू अत्यन्तै चिडिएका छन्। असोज 2 गतेको मन्त्रीपरिषदको बैठकबाट सहकारी विकास बोर्डको सदस्यमा सहकारी छानबिन समितिको कारबाहीको सिफारिसमा परेकी सङ्गीता तामाङलाई नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी तामाङलाई मन्त्री राणाको दबावमा नियुक्त गरिएको बाहिरिएपछि विवादमा परेकी हुन्। संयुक्त राष्ट्र सङ्घ महासभाका लागि अमेरिका जानु अघि तामाङलाई नियुक्ति दिलाएकी परराष्ट्र मन्त्री राणाले यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछाएपछि स्पष्टीकरण दिँदै आएकी थिइन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई अपराधी भनेकी उनले अपराधी नै रहेकी सहकारी काण्डमा दर्शक महानुभावहरू पैसा अपचलन गरेकालाई नै सदस्यमा नियुक्त गरेपछि काङ्ग्रेस यति बेला विवादमा तानिएको छ। यसैबीच अहिले Gorkha Saving and Credit Cooperative र शिवशिखर बहुउद्देश्य सहकारीको करिब 12 अर्ब 61 करोड अपचलनको आरोपमा संसदीय छानबिन समितिले नै कारबाहीको सिफारिस गरेकी तामाङलाई बोर्ड सदस्य नियुक्त गरेपछि मन्त्री राणा नयाँ विवादमा परेकी हुन्। मन्त्री राणा हाल अमेरिकामा छन्। उनको दबावमा नियुक्त भएकी तामाङ पहिलो बैठकमा सहभागी भइसकेकी छिन्। मन्त्री परिषद बैठकले नियुक्त गरेको सदस्यलाई लिएर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने नजवाफ बनेका छन्। पहिलो बैठकमा नियुक्त पत्र दिने प्रचलन रहेकाले सदस्यमा के को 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 नियुक्त भए भन्ने स्वयं बोर्डका पदाधिकारीलाई समेत थाहा नभएको, तर एकाएक फोटो बाहिरिएपछि सबैजना चकित परेको बोर्डकी प्रवक्ता कान्ति कुमारी पाण्डेले बताएकी छिन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी नेताहरूलाई देश हाँक्न दिइरहेको नेपालीहरूले अब के गर्लान् त्यो भने हेर्न बाँकी छ। बारम्बार गल्ती गर्ने, भ्रष्टाचार गर्ने, तर नेपाली जनताहरूलाई झुक्क्याउँदै आउने होइन भन्ने दर्शक महानुभावहरू, नेपालमा केही गर्छु र नयाँ नेताहरूलाई केही गरौँ भन्ने नेताहरूलाई खुइलाउन खोज्ने यी पुराना दलहरूबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनेपछि सहभागी भएको पहिलो बैठकमै विवादित व्यक्ति नियुक्त भएपछि सहकारी मन्त्री अधिकारीलाई पहिलो गाँसमै ढुङ्गा पसेको छ। दर्शकवृन्द, स्वयं सहकारी ठगीका सम्बन्धमा गठित संसदीय छानबिन समितिले समेत नामै किटेर कारवाही गर्न समेत भनेको छ। पहिलो बैठकमा सहभागी भए पनि बोर्डले तत्कालका लागि तामाङको नियुक्तिलाई होल्डमा राखेको छ। बोर्ड बैठक हतार पतार बस्दैन, 2-3 महिनामा एकपटक बसेको छ। प्रवक्ता पाण्डेले पहिचानसँग भनिन्, उहाँको नियुक्ति तत्कालका लागि होल्डमा राखिएको जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, सत्ता साझेदार दल र आफ्नै पार्टीबाट चौतर्फी विरोध भएपछि उनको नियुक्ति तत्काल होल्डमा राखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा स्वदेश फर्किएपछि उनको नियुक्तिताको विषयमा पुनर्विचार हुन सक्ने स्रोतले बताएको छ। विवादपछि नियुक्ति पात्र पाएकी तामाङ भने त्यस यता बोर्डको सम्पर्कमा पुगेकी छिन्। जोखिममा परेका बचतकर्ताहरूको रकम फिर्ताका लागि सरकारबाट पहल कदमी हुने अपेक्षाका बीच सरकारले नै सहकारीको रकम अपचलन गर्नेलाई नै बोर्ड सदस्यमा भित्र्याएपछि सहकारी पीडितले न्याय पाउनेमा आशंका उब्जिएको छ। खासमा सबैभन्दा ठुलो गल्ती प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू नियुक्ति दिएका हुन्। यसमा आरजु राणा देउबाको पनि दबाव छ। दर्शक महानुभाव, यी भ्रष्टाचारी नेताहरूले जे पनि गर्ने तर जनताहरूले सदियौंदेखि सहँदै आउने भनेर यति बेला सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको छ। यसबारे तपाईँहरूले कसरी लिनु भएको छ दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने अपराधीहरूलाई नियुक्त गराएका पार्टीका महामन्त्री गगन कुमार थापाले भने रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेतलाई जस्तै मुद्दा चलाउनु पर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बुधबार एक महिने विशेष अभियानको सुरुवात कार्यक्रमलाई सम्बोधनका क्रममा थापाले राप्रपा सांसद बस्नेतलाई जस्तै गरी पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि मुद्दा चलाउनु पर्ने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, उनकै प्रभावशाली नेता लगायत नियुक्त दिएकाहरूलाई भने उनले देखेका छैनन् भनेर आलोचना पनि सुरु भएको छ। सांसद गीता बस्नेत अहिले अभियोजन हुनु भएको छ। गगन थापाले भने सांसद बस्नेतलाई यही दफा 122 लागेको हो, उहाँ सहकारीको सदस्य पनि होइन। महामन्त्री गगन थापाले भने उहाँलाई के लागेको हो, 122 किन लागेको हो? 122 भन्दा सदस्य नभए पनि सहकारीबाट पैसा लिएर गएको, त्यसैले यसलाई सहकारी ठगी भनिन्छ। अर्थात् दर्शक महानुभावहरू, गगन कुमार थापाले भन्न खोजेको रवि लामिछानेले पैसा लिएका छैनन्, लिएको पैसालाई अपचलन गरे भनेका छन्। थापाले सांसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछानेबारे विस्तृत नलेखेको कारण पार्टीका तर्फबाट सीमित समिति सदस्य रहेका सांसद द्वय दिलेन्द्र प्रसाद बडु र ईश्वरी नेउपानेसँग सोधेको पनि बताएका थिए। माननीय दिलेन्द्र बडु र ईश्वरी नेउपानेलाई सोधे, तपाईँहरूले सबै कानुनको नाम किन नलेखेको? महामन्त्री गगन थापाले भने उहाँले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, कृत्य पनि छ रवि लामिछानेको। उनले भने सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएकाले हामीले प्रचलित कानुन लेखेका हौँ, गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, तर तिनै गगन कुमार थापाले आफ्नै पार्टीका दर्जनौं नेता सहकारी ठग भएको नदेखेको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारीको रकम अपचलनबारे अनुसन्धानका लागि पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँको शङ्खमूलमा पक्राउ परेका जोशीलाई सोही दिन पोखरा ल्याइएको थियो। 7 गते अदालतमा उपस्थित गराइएका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मिलेको थियो। यसैबीच प्रहरीले अझै 10 दिन म्याद थपका लागि जिल्ला अदालत कास्कीमा माग गरेको थियो। अदालतले 7 दिन म्याद थप गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। प्रहरी हिरासतमा राखेर जोशीसँग लिएको बयान गीतेन्द्र बाबु जीबी राईको नेतृत्वमा पोखरामा खुलेको सूर्यदर्शन सहकारीमा आफ्नो खाता हस्ताक्षर नभएको र आफूले त्यो सहकारी देख्दा पनि नदेखेको बयान दिएका छन्। तर जोशीले गोर्खा मिडियामा आफू गलत मान्छेको फन्दामा परेको बयान दिएका छन्। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा रहेको उनको पनि संलग्नता रहेको भन्दै संसदीय छानबिन समितिले समेत कारबाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनका क्रममा जोशीलाई पक्राउ गरेको हो। गोर्खा मिडियाका सञ्चालक तथा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यव्यस्तताका कारण कार्यक्रम स्थगित भयो। सामाजिक सञ्जालमा अफवाह फैलाइयो भन्दै नेकपा एमालेका सचेतक विष्णु रिमालले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको एक कार्यक्रमबाट लखेटिनु परेको थियो, तर उनका नेताले उनको बचाउ गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा यसपटक नेपालको प्रस्तुति र इङ्गेजमेन्ट विगतको भन्दा केही फरक देखिएको छ। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको सम्बोधन तथा द्विपक्षीय भेटवार्तामा व्यक्त विश्व शान्ति, मानव पृथ्वीको रक्षा, जलवायु नाम न्याय, गरिबी निवारण, लोकतन्त्र र आर्थिक रूपान्तरणका यात्रामा नेपालको प्रयासबारे अवगत भएको छ। विश्व शान्ति, जलवायु परिवर्तन र विकासबारे अन्तर्राष्ट्रिय समुदायसँग अपेक्षाबारे नेपालले स्पष्ट धारणा राखेको समेत उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच उनलाई भनेका थिए, यसपटक राष्ट्रसङ्घको 79औं महासभामा सहभागिता, सम्बोधन र विभिन्न भेटवार्ताको समग्र अवस्था कस्तो रह्यो भन्ने प्रश्नमा उनले भने, छोटो शब्दमा भन्नुपर्दा भ्रमण सफल भएको छ। सफल भनेपछि यसका केही आधारहरू मैले भन्नुपर्ने हुन्छ। अघिल्ला महासभाहरूका तुलनामा फ्युचर अफ the समिटमा प्रधानमन्त्री ओलीबाट सम्बोधन हुनु यो नयाँ कुरा हो। यसको एउटा सत्रलाई अल्प विकसित मुलुकका अध्यक्षहरूको हैसियतले अध्यक्षता गर्ने अवसर मिले। यो एक प्रकारको उपलब्धि नै भएको उनले बताएका छन्।